दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला नेपाली काङ्ग्रेसभित्रको विभाजनले राष्ट्रिय राजनीति नै तरङ्गित भएको छ र आगामी फागुन 21 गते तोकिएको निर्वाचन कतै प्रभावित हुने त होइन, अब रोकिने त होइन भन्ने आशंका पनि व्यक्त भइरहेका छन्। त्यो संशय पैदा भएको छ। कतै यो निर्वाचन आयोगले त हिजो निर्णय गरिसक्यो, गगन थापा नेतृत्वको टिमलाई नै आधिकारिक काङ्ग्रेस भनेको छ भने, तर उतापट्टि संस्थापन पक्षले फेरि निर्वाचन आयोगलाई पनि मान्दैनौँ भने, मान्दैनौँ, बरु अदालत जान्छौँ, अन्तिम लडाइँ लड्छौँ भनेर संस्थापन पक्षले भनेको छ। र आज केन्द्रीय कार्यालय सानेपामा भर्खरै बैठक पनि बसिरहेको छ। एउटै काङ्ग्रेस दुई चिरामा विभाजित भइसकेपछि छुट्टा छुट्टै बैठकहरू बसिरहेका छन्। आधिकारिक काङ्ग्रेस भने पनि गगन थापा नेतृत्वको काङ्ग्रेस सानेपा जान सकेको छैन अथवा त्यहाँ जान नदिने परिस्थिति बनिरहेको छ। यो सँगै सरकार र दुर्गा प्रसाई बीच हिजो वार्ता भयो। वार्तापछि दुर्गा प्रसाई हौसिएर निस्किएर भने अब राजसंस्था फर्किने पक्का पक्की भयो। सरकारले सहमति गर्यो। अबको 15 दिनभित्र माग पुरा गर्ने गरी सहमति पत्रमा हस्ताक्षर भएको भनिएको छ। के साँच्चीकै दुर्गा प्रसाईसँग गरेको सम्झौता कार्यान्वयन हुन सम्भव छ? यो सरकारलाई त्यो कार्यक्षेत्र अथवा त्यो अधिकार छ कि छैन? लगायतका विषयहरू हामीसँग छन्। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको मुद्दा महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिइसकेपछि चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री कार्यालयको मात्र होइन, महान्यायाधिवक्ताको कार्यालयको पनि चर्को आलोचना भएको छ र यो कानुन विपरीत भएको भन्ने पनि चर्चा हुन थालेको छ। यी लगायतका विषयवस्तुमाथि हामी आज संवाद गर्ने प्रयास गर्नेछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद। हजुर,
अब विषयवस्तुको प्रारम्भ गरौँ। रवि लामिछानेको मुद्दा, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले फिर्ता लिने निर्णय गर्यो। यसलाई चाहिँ विभिन्न कोणबाट अब रासोपा समर्थकहरूले खुसियाले मनाइरहेका छन्, निर्दोष साबित भए भनेर भनिरहेका छन् भने तत्कालीन सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले लगायत नेपाली काङ्ग्रेसहरूले यसको चर्को विरोध गरेको छ, यो कानुन सम्मत होइन भनेको छ। तपाईँ के हेर्नुहुन्छ? तपाईँ त सुरक्षा निकायमा बसेर काम गर्नुभयो लामो समय।
कुनै एउटा कुरा के बुझ्नुपर्छ भनेपछि सबै अपराध एकैचोटि ल्याएर राखिदिएको हुँदैन कि। पुलिसले इन्भेस्टिगेसन सुरु गर्छ, अनुसन्धान सुरु गरेपछि एकपछि अर्को अपराध देखिँदै जाने हो। जस्तै यसमा सुरु गरेको त सहकारी ठगीमा हो नि त, होइन? सहकारी ठगीमा सुरु भयो। सहकारी ठगीपछि के भयो भनेपछि त्यहाँ सङ्गठित तरिकाले सहकारी ठगी गरेको देखियो, त्यो सङ्गठित थपियो। र त्यो पछि के भइदियो भनेपछि त्यो पैसा लिएर गएर काहीँ न काहीँ व्यवस्थापन गरेको पनि देखियो नि त। व्यवस्थापन भनेको त्यो पैसाले चाहिँ वाइट गरेको या लाउन्डर गरेको देखेपछि यी जम्मै मुद्दाहरू चाहिँ इस्टाब्लिस हुँदै गए। र मैले एउटा कुरा बुझिनँ कि किनकि तपाईँको पुलिसले इन्भेस्टिगेसन गरेर महाधिवक्ता कार्यालय पुलिसले जोइन्टली इन्भेस्टिगेसन गरेर यो कुरा चाहिँ अदालतमा पुगिसकेपछि अदालतमा एउटा प्रक्रियामा गइसकेको हो नि त। गइसकेको कुराले तपाईँको अहिले रवि लामिछानेको लागि प्रधानमन्त्री नभई नहुने जुन उहाँको इच्छा छ नि, त्यो पुरा गर्नको लागि जुन सरकार नै उहाँसँग जुन हो सरकार नै तपाईँको इन्भल्भ भएको जुन देखिरहेको छ नि, यो चाहिँ डरलाग्दो हो कि यस्तो क्राइम, म त भन्छु यो क्राइम हो।
लचक भएको,
किनकि एउटा कुरा यो भयो र सँगसँगै एउटा अर्को कुरा पनि उठ्नुपर्ने हो, होइन? अर्को कुरा के उठ्नु पर्, किनकि रवि लामिछाने जुन बाहिर आउनुभयो त्यसमा पनि प्रश्न चिन्ह छ, तपाईँले थाहै होला, यसको बारेमा त उजुरीहरू परेको छ नि त।
जबकि सर्वोच्च अदालतको निर्णय उच्च अदालतले उल्ट्याउने अधिकारै छैन।
हो हो, त्यो पनि तपाईँको त्यसमा पनि छानबिनहरू भइरहेछ। यो जुन तपाईँको न्यायिक आयोग छ नि त, आयोगमा छानबिनहरू भइरहेछ, त्यसमाथि अर्को कुरा पनि आयो, होइन? एउटा कुरा यो र सँगसँगै महाधिवक्ता कार्यालयका माथि अहिले तपाईँ एक माथि अर्को गरी प्रश्न चिन्हहरू खडा हुँदै गइरहेछ कि म अरूमा जाँदैन। जस्तै अब एउटा तपाईँलाई थाहा होला डिम्बको इस्यु पनि, त्यो त एकदमै ठुलो इस्यु, आफै आरोपित हुनुहुन्छ भने त डिम्बको इस्यु हो।
जो आफै आरोपित हुनुहुन्छ।
प्रहरीले पनि त्यस्ता प्रश्न चिन्ह खडा गरिसक्यो अनुसन्धान गर्ने निकायले। अब त्यसमा यदि चुप लागेर बस्नु त्यसमा पनि सरकार दोषी हो नि त। र त्योभन्दा पनि अर्को मैले हेरेको तपाईँको यो जुन प्रभु ब्याङ्क छ नि, प्रभु ब्याङ्कको जुन चेयरम्यानहरू हुन्छ पुलिसले आफ्नो थुनामा राखेर अनुसन्धान गर्दै गर्दा थुनामा किन राखिन्छ त्यसका आफ्ना कारणहरू छन् कि, त्यसलाई महाधिवक्ता कार्यालयले छोड्न लगाइदियो। छोड्न साथ के भयो, भागिदिनु भयो, नेपालमै हुनुहुन्न भनेपछि यी पछि एकपछि अर्को तपाईँको यस्ता विवादित इस्युजहरू आइरहेछन् भनेपछि महान्यायाधिवक्ता कार्यालय मात्रै होइन कि जुन यो पछिको जुन इस्यु छ नि यो, यसमा त सरकार पनि जोडिन आइपुगेको छ कि निर्वाचन गराउनुको लागि नै यदि तपाईँले आरोपित व्यक्तिको जुन अदालतमा अनुसन्धानले देखेका फेरि जुन अपराधहरू छन् नि त्यसलाई पनि तपाईँ फिर्ता गर्नुहुन्छ भनेपछि यो त एउटा अपराध हो भन्छ म, यो अपराध जिम्मा सरकारले लिनुपर्छ।
भनेको चुनाव गराउने नाममा अपराधीहरूलाई पनि उन्मुक्ति दिइदिने, आफू सफल हुनका लागि चुनावको।
हो, यो हो। त्यसमा पनि डरलाग्दो कुरा के हो भनेपछि यो सरकार फेरि अरू सरकारभन्दा फरक हो कि यस नागरिक सरकार हो, यसमा फेरि प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, अर्को के भन्छ सर्वोच्चका न्यायाधीश मन्त्री हुनुहुन्छ, र जसले तपाईँको यस्ता व्यतिथिको बारेमा विरोध र गर्दै मुद्दा लड्दै आवाज उठाउँदै आउनु भएको उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ।
हो, नागरिक सरकार हो,
र तपाईँले योदेखि बाहेक हेर्नुहोस् त करिब करिब यो मन्त्रीमण्डलमा करिब करिब सबै धेरै जस्तो म के भन्छु भने चाहिँ कानुनका ब्याकग्राउन्डको छन् कि, कानुनका ब्याकग्राउन्डको छन् कि उनीहरूले विरोध धेरै जस्ता कानुनका ब्याकग्राउन्डको छन्।
अलिक विज्ञ व्यक्तिहरू भनौँ न।
त्यति मात्र होइन कि यो तिनजना त मैले नामै लिएँ, त्योदेखि बाहेक पनि जति धेरै छन् त्यसमा कानुनका ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि के भने उहाँले पनि बोल्नुपर्ने हो कि यो त अति हो भन्नुहोस् त, भोलि दिन पुलिसले इन्भेस्टिगेसन किन गर्ने होइन, र तपाईँलाई स्वार्थ भएको मान्छेको तपाईँले मुद्दा फिर्ता गर्नुहुन्छ भनेपछि यो त के हो भने चाहिँ अपराधलाई प्रश्रय गरेको हो कि यो त
जस्तो अहिले हामीले महान्यायाधिवक्ताको कार्यालयकै कुरा गऱ्यौँ या सरकारले गरेका हरेक निर्णयहरू सर्वोच्च अदालतले उल्ट्याइरहेको छ हैन, सरकारले गरेका निर्णयहरू वैधनियतपूर्ण भए ठिक भएनन् भनेर सर्वोच्च अदालतले खारेज पनि गरिदिएको छ थुप्रै निर्णयहरू।
हो।
या महान्यायाधिवक्ताको कार्यालयले पनि एकपछि अर्को गरी कानुन राज्यको नै धोज्जी उडाउने गरी जसरी निर्णयहरू गरिराखेका छ हैन, चाहे रवि लामिछानेको प्रसङ्गमा होस् या अन्य यहाँले पनि भनिसक्नुभयो, उहाँ आफै महान्यायाधिवक्ता आफै डिम्ब तस्करी प्रकरणमा उहाँ मुछिनु भएको छ।
हो त।
विगतका घटनाक्रमहरू जस्तो विगतमा सरकारको अथवा राजनीतिक दलको न्यायालयमाथि हस्तक्षेप भयो, न्यायालयहरू राजनीतिक दलले चलाउन थाले, नेताहरूको आदेशमा न्यायालयहरू चल्न थाले हैन, दबाब र प्रभावमा रहन थाले भनेर यो हुनु हुँदैन, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, जनताले स्वतन्त्र ढङ्गले न्याय पाउनुपर्छ भनेर चाहिँ अस्तिको विद्रोह भयो भाद्र 23 र 24 गतेको, हामीले 76 जना गुमायौँ पनि हैन, अरबौँको भौतिक संरचना हाम्रा इतिहासहरू जलाउने काम पनि भयो। तर त्यो सबै उपलब्धि अहिलेका यिनका हरकतहरू हेर्दा नै त्यो बालुवामा पानी सरह भएन र न्याय छन्।
फेरि यो लाजमर्दो भयो कि मैले तपाईँले त्यसमाथि पनि भन्न खोजेको के भनेपछि अहिलेको जुन सरकार चाहिँ जम्मै कानुनका जानकार र न्यायाधीशहरू प्रधान न्यायाधीश भएका मान्छेहरू छन् कि उहाँको पालामा यस्तो हुन्छ भनेपछि अरूको पालामा के होला तपाईँ आफै कल्पना गर्नुहोस् त होइन। त्यसले गर्दा के हो भनेपछि यदि प्रहरीले गर्ने अनुसन्धानमा यदि तपाईँको स्वार्थ, यो स्वार्थ भएको व्यक्तिको लागि तपाईँले के भन्छ कानुनको धज्जी उडाउनुहुन्छ भनेपछि भोलि त जे गरे पनि भयो यहाँ त। यो त के हो भनेपछि अब रविजीलाई पनि के होला भन्नुहोस् त, प्रधानमन्त्री हुने लालसामा उहाँले गरेका अपराधको बारेमा उहाँ के भन्छ लाज त लाग्नुपर्छ कि, तपाईँले लाज के लाग्नुपर्छ भनेपछि यो त न्याय निरूपणलाई छोड्नुपर्ने कुरालाई उहाँले राजनीतिक के भन्छ एउटा बार्गेनको टुल बनाउनु भयो फेरि के। र उहाँको पनि हामीहरू हरकत हेरौँ त, हरकत मैले भन्न खोजेको पासपोर्टको इस्यु छ उहाँको, नागरिकताको इस्यु छ उहाँको, पाँचवटा एउटा यो मुद्दा छन् र त्योभन्दा पहिला पनि त्यो पनि एउटा छानबिन गर्नुपर्ने होइन भनेर जुन तरिकाले एउटा कागज बनाएर उहाँ जेलबाट भाग्नुभयो नि अस्ति 24 गतेको उसमा, त्यो पनि छानबिन गर्ने विषय होइन भन्नुहोस् त। यो कागजको आधिकारिकतामाथि प्रश्न चिन्ह आएपछि, किनकि सरकारी कागज तपाईँको यदि नक्कली त बनाउनु पाउँदैन नि त, सरकारी छापकृत्य हो नि त्यो पनि त, त्यसमा पनि छानबिन हुनुपर्ने भन्नुहोस् त। त्यो बाहेक फेरि अर्को फेरि इस्यु भन्नुहोस् त, यो चाहिँ कसो भने तपाईँ लाजमर्दो भन्दा पनि घिन लाग्दो हो यो त भन्छु म त, घिनै लाग्दो इस्यु लागिरहेको छ मलाई त्यो अहिलेको इस्यु त
भनेको जो पनि सत्तामा पुगे पछाडि हैन उनीहरूकै हालीमुहाली हुने एउटा उखान छ नि, सत्तामा पुगेकैहरूको हालीमुहाली भने जस्तो एउटा भनाइ छ नेपाल राजनीतिमा। त्यही भयो नि सुशीला कार्की जो आफै प्रधान न्यायाधीश हुनुहुन्छ हिजो, उहाँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, यस्ता थुप्रै निर्णयहरू उहाँले हिजो प्रधान न्यायाधीश हुँदा उल्ट्याउनु पनि भएको थियो, तर आज उहाँ नै त्यो गरिराख्नु भएको छ।
हो।
कसैलाई विश्वास गर्ने आधार रहेन क्या नेपाल राजनीति
उहाँले रहेन, किनकि उहाँले यसलाई नियन्त्रण गर्नुपर्ने हो, कानुनको त्यत्रो जानकार मान्छे, कानुनको सर्वोच्च पदमा भएको मान्छेले उहाँले प्रोत्साहित गर्दै हुनुहुन्छ, एउटा कुरा त्यो।
हो।
र अर्को कसो भनेपछि प्रधानमन्त्री हुने इच्छा भएका व्यक्तिले कानुनको धज्जी उडाएर देश निर्माण र देश बनाउने कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त।
उहाँ आफै प्रधानमन्त्री बन्ने भएपछि असंवैधानिक ढङ्गले प्रधानमन्त्री बन्नुभयो सुरुवातीदेखि नै भनौँ।
हो, सुरुवातदेखि नै कानुनको धज्जी उडाएर, कानुनको धज्जी उडाएर जो तपाईँको आन्तरिक सुरक्षाको जिम्मा लिएको, जसले अनुसन्धानको जिम्मा लिएको जो निकाय छ नि, त्यसले गरेको अनुसन्धानको पनि माखोल उडाएको हो कि हो त।
यदि सुशीला कार्कीमा पनि नैतिकता थियो भने उहाँले यो सरकारको प्रधानमन्त्री बन्ने उहाँसँग नैतिकता नै थिएन, किनकि
नैतिकता थिएन। यदि म तपाईँलाई भन्छु कि यदि म अहिलेको मन्त्रीमण्डलको सदस्य भएको, म चाहिँ मन्त्रीमण्डलको सदस्य बस्दैन, म चाहिँ बस्दैन भन्नुहोस् त।
तपाईँलाई बोलाएको भए पनि
यदि म मन्त्रीमण्डलको सदस्य भएको भए म यो मन्त्रीमण्डलको सदस्यताबाट म छोड्थेँ, म त बाहिर जान्थेँ कि।
लाज भयो नि त, यत्रो बलिदानीपछि बनेको यो सरकार
लाज मर्दो छ भन्नुहोस् त, लाज मर्दो छ। अहिले यो विभिन्न यसलाई जोडेर एउटा कानुनको कुरा भयो, अर्को चाहिँ मनी लाउन्ड्रिङको उसमा नेपाल ग्रे लिस्टमा छ नि त, ग्रेबाट ब्ल्याक लिस्टेड गर्ने हो कि भन्ने पनि डिबेटहरू आइरहेछ नि त।
भनेको डिआई साहब, यो रवि लामिछानेको जुन मुद्दा फिर्ता लिएको छ यो चाहिँ गलत भयो भन्दै तपाईँको निष्कर्ष होइन?
बिल्कुल गलत हो यो, बिल्कुल गलत हो, बिल्कुल गलत हो र लाजमर्दो भन्छु, यो घिनलाग्दो लाजमर्दो भन्छु म त इस्यु यो
ओके, सो अब नेपाली काङ्ग्रेसभित्रको विवादलाई यहाँले नजिकबाट हेरिराख्नु भएको छ। हामीले सुरुवातीदेखि हेऱ्यौँ, जेनजी आन्दोलनको एउटा मर्म यो पनि थियो कि पुराना दलहरू सच्चिनुपर्छ अथवा रूपान्तरण भएर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण भएर चाहिँ अगाडि जानुपर्छ भन्ने हो। पुराना दलहरू सकिनुपर्छ, यिनीहरूको काम छैन भनेको होइन, कतिपय व्यक्तिहरूले भने पनि सच्चिनुपर्छ भनेको हो।
हो।
त्यही अनुसार गगन थापा र विश्वप्रकाश शर्माले जसरी रूपान्तरणको बहस उठाउनुभयो र सुनिएन, अन्ततः विद्रोह गर्नुभयो, यसलाई सकारात्मक रूपमा ग्रहण गर्नुको साटो उल्टै संस्थापन पक्षले अहिले जुन किसिमका हरकतहरू गरिराखेका छ, निर्वाचन आयोगले गरेको निर्णय समेत मानेन। काङ्ग्रेसले आफूलाई लोकतन्त्रको हिमायती दाबी गर्छ, राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा लगाउँछ काङ्ग्रेस, तर बहुमतको कदर छैन। 62% गरेको निर्णय 62% महाधिवेशन प्रतिनिधि बनाएको सभापतिलाई नमान्ने अरे। निर्वाचन आयोगले समेत आधिकारिकता दिँदा पनि सभापति स्वीकार नगर्ने, अदालत जाने रे। कसरी हेर्नु भएको छ?
होइन, यो त के हो भनेपछि हामीले पहिलादेखि भन्दै आएको कुरा पनि हो कि यो कसो भनेपछि युवा पुस्ता मात्रै होइन कि पुस्तान्तरण भन्न खोजेको के हो भनेपछि जसले 15, 20, 30, 40 वर्षदेखि जसले हालिमुहाली गर्दैछ नि ती चाहिँ बाहिर हुनुपर्छ भनाइ हो कि, त ती चाहिँ बाहिर हुनुपर्छ भनाइ हो होइन।
ओहो,
फेरि नेपाली कङ्ग्रेस के हो भनेपछि नेपाली कङ्ग्रेस भनेको तपाईँको हरेक मुभमेन्टमा हरेक कुरामा ऊ चाहिँ अगाडि निर्णायक भूमिकामा रहने पार्टी पनि हो कि।
निर्णायक भूमिका खेले।
किनकि तपाईँले अर्कोतिरबाट पनि हेर्नु न, किनकि अहिलेको जुन कङ्ग्रेसका जुन नेतृत्व या जुन हालिमुहाली गरिरहेको जुन उहाँको परिवार छ नि त्यसमाथि प्रश्न चिन्ह उठेको त हामीले पनि हेर्नुपर्ने हुन्छ, किनकि हामी पनि त यो त्यही सिस्टमभित्रबाट आएको नि त। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि व्यतिथिका आवाजहरू उठेका हुन् कि, तर उनको पालामा व्यतिथि तपाईँले हेऱ्यो भने धेरै जस्ता नीतिगत भ्रष्टाचारका इस्युजहरू बढी छन्।
हो,
त्यो बेला तपाईँले हेऱ्यो भने आस्थाको आधारमा मान्छेले सुविधा पाउँथ्यो होला कङ्ग्रेस पार्टीको या तपाईँको विराटनगरको या उहाँसँग नजिक भएका आस्थाको आधारमा पाउँथ्यो होला। तर यसरी तपाईँले जुन अहिले जब यो शक्ति जब बालुटार के भन्छ उहाँ यो बुढानीलकण्ठमा गयो नि, त्यस्तो थिएन। किनकि अहिले त कस्तो भइदियो भने चाहिँ हरेक पदको के भन्छ मोलमोली आउन थाल्यो, सरकार के भन्छ प्रमोसनमा पैसा कुराहरू आउन थाले, पोस्टिङमा पैसा कुराहरू आउन थाले होइन। गर्दा गर्दा कस्तो भइदियो भनेपछि तपाईँको अपराधमा अपराध गरेर पनि तपाईँको पैसा उठाउने जब कुराहरू आउन थाले, किन तपाईँले देख्नुभयो नि त भुटानी शरणार्थीको इस्यु होला या त हो कानुन समेत खरिद बिक्री गर्न थाले कि, त्यसमा चाहिँ नियन्त्रण हुनुपर्ने।
कानुनमा समेत खरिद बिक्री।
र त्यसैले गर्दा के हो भनेपछि यो बिचमा तपाईँको यी इस्युजहरूलाई लिएर अल्टरनेट पार्टीहरू पनि आयो नि त, राजसोपा आयो होइन, र त्यो पछि तपाईँको सीके राउतको पार्टीहरू पनि आयो। तर जन आकाङ्क्षा अनुरूप तिनीहरूले काम गरेनन्, तिनले गरेनन्। किनकि तपाईँले हेऱ्यो भने रविजीको तपाईँले हेर्नुभयो एकपछि अर्को एकपछि अर्को मुद्दा, उहाँले बनाएको उपसभामुख उहाँको ताल तपाईँले हेर्नुभयो, उहाँले एकजना पोखराका मान्य थिए नि त, मन्त्री बनाउनको लागि मसँग पैसा माग्यो भनेपछि उनलाई सस्पेन्ड गरेको थिए नि त। भनेपछि तपाईँको तिनबाट व्यथित देखियो कि त्यसले गर्दा हामीले पहिलादेखि भन्दै आएको के भनेपछि यी जुन ठुला पार्टी छन् यसको बिच यसमा चाहिँ विद्रोह हुनुपर्छ, मैले पटक पटक भन्दै आएको कुरा हो। र मलाई के खुसी लाग्यो भनेपछि यो पार्टीमा विद्रोह, कङ्ग्रेसले विद्रोह त गर्यो नि, कङ्ग्रेसले विद्रोह गर्यो र कङ्ग्रेसले विद्रोह गरेपछि सबभन्दा पहिला त्यसलाई चाहिँ एप्रिसिएट गर्ने को भनेपछि योगेश भट्टराई भयो कि एमालेको, जुन चाहिँ हामीले गर्न सकेनौँ कङ्ग्रेसले गर्यो भन्ने भयो। र एउटा राम्रो के हो भनेपछि अब नयाँ नेतृत्व आएको छ, यसमा तपाईँको युवा मात्रै छैनन् कि कोही चाहिँ हामीभन्दा सिनियर पनि छन् त्यहाँ, करिब करिब 65, 60, 70 वर्ष उमेरको कुरा होइन कि।
ओहो,
यहाँ त के हो भनेपछि तपाईँको जो टेस्टेड छैनन्, जो नयाँ विचारका छन्, जो नयाँ अवसर नपाएका हो अहिले त्यो यिनीहरू अगाडि आइरहेछन् र यिनीहरूले जुन विद्रोह गरे त्यो चाहिँ एकदमै ठिक गरे यिनीहरूले विद्रोह होइन।
अवसर नपाएकाहरू चाहिँ जानु पर्यो। राम्रा छन् तर अवसर नपाएका छन् नि,
मलाई के लाग्छ भनेपछि अब बिस्तारै यो कुरा चाहिँ अरू पनि सर्ला। र कङ्ग्रेसले एउटा के कुरा बुझ्नुपर्छ भनेपछि आफूलाई उनले चाहेको फैसला हुने होइन नि त, किनकि निर्वाचन आयोगले जुन फैसला गर्यो, जति छिटो फैसला गर्यो कसैले पनि तपाईँको अपेक्षा गरेको थिएन है,
यति छिटो के अरे फैसला गर्ला भने।
अपेक्षा गरेको थिएन कसैले पनि।
हो,
र धेरैको मनमा के थियो भनेपछि यी ठुला मान्छेहरू हुन्, यो छ नि ठुल्ठुला नेताहरू हो, यिनको दबाव प्रभावमा, किनकि यिनी
शेरबहादुर देउवाहरू दबाब पनि दिए नि, निर्वाचन आयोग पुगेरै भने आन्दोलन गर्छौँ देखाइदिन्छु भनेका थिए, तर अदालत के अरे निर्वाचन आयोग दबाब र प्रभावमा रहेन।
त्यो पनि भने र सबलाई के हो, त्यसमाथि पनि अरूलाई धेरैलाई शङ्का के थियो भनेपछि जुन किसिमले रवि लामिछानेको इस्युमा इलेक्सन गराउनुको लागि तपाईँले दबाब दिएको कुरा अघि हामीले गऱ्यौँ नि, र यो चुनाव माहौल बनाउनुको लागि तपाईँ शेरबहादुर देउपा भए या केपी ओली भए, यिनीहरूको पनि ठुलो हात छ नि त। त्यसले गर्दा गभर्मेन्टले पनि दबाब दिन्छ भने धेरैले तपाईँ शङ्का गरेका थिए कि, तर निर्वाचन आयोगले जुन काम गर्यो नि त्यसलाई चाहिँ सबले एप्रिसिएट गरेका छन्। यसले र टाइमली यति छिटो मलाई मात्र होइन कि कसैले पनि विश्वास गरेको थिएन यति राम्रो यति छिटो निर्णय आउला, त्यो चाहिँ एकदमै पोजिटिभ हो। यसले राम्रो सन्देश पनि दिएको छ भन्छु म त।
जस्तो अब अदालतमा जाने लगभग लगभग पक्कापक्की भयो, संस्थापन पक्षले भन्यो हामी अदालत जान्छौँ, यो काङ्ग्रेस हाम्रै हो, रुख हामीसँगै छ, कार्यालय हामीसँगै छ, त्यहाँ छिर्न पनि नदिने सम्भवतः उनीहरूको तयारी छ गगन पक्षधरलाई। हिजो त्यहाँ निर्वाचन आयोगको अगाडि पनि लगभग हात हालालको स्थिति सिर्जना भयो। यो हेर्दा चाहिँ अझ आन्तरिक द्वन्द्व, निर्वाचन आयोगले आधिकारिकता दिइसक्दा पनि आन्तरिक द्वन्द्व, दुई समूहबीचको द्वन्द्व अझ बढ्दै जाने देखिन्छ। अब अदालतमा निर्भर रह्यो, अन्तिम फैसला अदालतको नआउन्जेलसम्म, त्यहाँसम्मका लागि त निर्वाचन त प्रभावित हुने देखियो नि।
होइन, हुन सक्ने अवस्था पनि छ कि। अब के छ भनेपछि अदालतले स्टे अर्डर दिन्छ कि दिन्न, यदि स्टे अर्डर दिएन भनेपछि निर्वाचन प्रक्रिया त अगाडि बढ्ने भयो नि त, होइन? निर्वाचन प्रक्रिया अगाडि बढ्ने भयो, उहाँहरूको अधिकार हो नि त, अदालत जाने त अधिकार छ नि त, व्यक्तिले अधिकार प्रयोग चाहिँ गर्न पाउनु पनि पर्छ उहाँहरूले, होइन? तर अर्कोतिर कस्तो देखिरहेको छ, जुन किसिमको दादागिरी छ नि, यो अदालत कब्जा गर्ने, के भन्छ आफ्नो यो अदालत होइन कि पार्टी कार्यालय कब्जा गर्ने, होइन?
कार्यालय
र जुन किसिमको वक्तव्यहरू उहाँले लिएर आउनु भएको छ। अर्कोतिर मैले हिजो अन्तर्वार्ता पनि हेरेँ कि गुरु बरालको गुरु घिमिरे हुन्छ नि, उहाँको अन्तर्वार्ता हेरेँ।
घिमिरे
त्योपछि हाम्रो प्रदीप पौडेलजी, उहाँ त हाम्रो फेरि हाम्रै क्षेत्रको मान्य हो कि योभन्दा पहिला पनि उहाँले बोलेको हेरेँ, गगन थापाजीले बोलेको पनि हेरेँ।
पौडेल ए
यिनीहरू साह्रै संवेदनशील देखिरहेछन् कि यिनीहरूले न्यु पनि खोजेका छैनन्, सस्पेन्ड पनि गरेका छैनन्, बरु सबलाई बोलाउन खोजिरहेछन्। र मलाई एउटा राम्रो के लाग्यो भनेपछि आज जुन मिटिङ कल गरेको थिएँ, अब हो कि होइन मलाई थाहा छैन, तर न्युजमा के आयो भनेपछि शेखर कोइरालाजीले आजको जुन मिटिङ कल गरेको छ नि उतातिर सानेपामा, त्यसलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा सुने कि। र एक चिज के हुन्छ भने यता संस्थापन, योभन्दा पहिला त डिबेट थियो नि त, कति मान्छे कन्फ्युज पनि थिए। अब के हुन्छ भनेपछि यता अब संस्थापन भयो भने, अब त संस्थापन त यिनीहरू भयो नि त, गगन थापाहरू भयो नि त, बिस्तारै के हुन्छ भनेपछि अब चुनावको माहौल छ, मान्छे पनि यतातिर बिस्तारै आउन थाल्छन् क्या।
अनि शेखर कोइरालाले त भन्नुभयो अब सबै घर फर्क्यौँ, एकताबद्ध भएर एक ढिक्का भएर के के कमजोरी भयो बिर्स्यौँ, सबैका भएका छन्, त्यसकारण अब एक ढिक्का भएर निर्वाचनमा जाउँ भन्नुभएको छ शेखर कोइरालाले त।
हो हो, तपाईँले भने बडा राम्रो कि घर फर्क्यौँ भन्नुभयो उहाँले। पहिला चाहिँ कन्फ्युजन थियो, घर भनेको तपाईँको शेरबहादुर घर हो कि गगन थापा घर हो, कन्फ्युजन थियो नि त।
हो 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 हो
अब चाहिँ प्रश्न के भयो भनेपछि अब घर त गगन थापा भयो नि त, अब कङ्ग्रेस अब संस्थापन गगन थापा भए, घर यो भए।
हो हो संस्थापन पक्ष गगन थापा भए अब
र त्यसले गर्दा मलाई के लाग्छ भनेपछि बिस्तारै यतातिर आउला र अब न्याय निरूपणको बाटो आफ्नो छँदैछ। र त्यहाँ फेरि समस्या के छ भनेपछि कति नेताहरू कस्ता छन् भने त्यो त मिडियाले पनि कभर गरिरहेको छ नि त। उनको हैसियत के छ भनेपछि तपाईँको हो वडा अध्यक्ष के वडा सदस्य पनि नजित्ने खालका छन्, होइन, वडा सदस्य पनि नजित्ने खालका छन्,
वडा अध्यक्ष नजित्ने जो राजनीतिक रूपमा पाखा लागिसके,
पाखा लागिसकेका छन्, उनीहरूको रोइलो हो यो, होइन। मलाई के लाग्छ
जसले नैतिकताका आधारमा राजीनामा दिन सक्यो भने सम्मान हुन्थ्यो उनीहरू।
हो राम्रो हुन्थ्यो, उनको राम्रो इज्जत पनि हुन्थ्यो। र जुन किसिमको यो नचाहिने कन्फ्लिक्टहरू देखिरहेको छ नि, यो कन्फ्लिक्टले राम्रो सन्देश पनि जाँदैन। मलाई के लाग्छ भनेपछि बिस्तारै तपाईँको अब तङ्ग्रिन्छ होला कि, जुन घर फर्कको जुन तपाईँले कुरा गर्नुभयो नि, अब घर त यो भयो नि त। अब पहिला त कन्फ्युजन दोधारो थियो नि मान्छेहरू
अधिकांशको मत अब निर्वाचन आयोगको निर्णयलाई मान्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने छ, केही ठुला बडा नेताहरू बाहेक, सात भाइ बाहेक भनौँ।
हो बाहेक हो। र धेरै अब हामीहरू यो डिफ्रेन्ट डिबेटहरूमा डिफ्रेन्ट प्लेटफर्महरूमा पनि गइन्छ कि धेरैले यो पर्खेर बसिरहेको थिए, किनकि अल्टरनेट पोलिटिक्समा पनि अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि शङ्का उपशङ्का, त्यहाँ व्यक्तिहरूको चरित्रको कुराहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि के हो भनेपछि पार्टी जो इस्टाब्लिस पार्टीहरू छ त्यसबाट कुनै नयाँ अनुहारहरू आउँछ कि। मलाई के लाग्छ भने चाहिँ अब गगन थापाहरूले जुन विद्रोह गरे, जुन एउटा यिनीहरू अनुहार देखे नि, यसले चुनावमा तपाईँको ठुलो असर गर्छ। त्यो मेरो अनुभव। म फेरि कङ्ग्रेसी होइन, फेरि हामीहरू कुनै पार्टीको पनि होइनौँ, होइन। यसले चाहिँ ठुलो एउटा इम्प्याक्ट पार्छ कि जस्तो लाग्छ मलाई यो नेसनल पोलिटिक्समा।
विश्वप्रकाश शर्माले त भन्नुभएको छ गगन थापालाई अब सभापति मात्र होइन, आगामी निर्वाचनपछि प्रधानमन्त्रीको नै उम्मेदवारका रूपमा अघि सार्छौँ।
हो, बिल्कुल ठिक हो।
सम्भावना पनि छ नि, काङ्ग्रेस ठुलो पार्टी हो, एकताबद्ध भएर जान सक्यो भने त काङ्ग्रेस नै अहिले पनि बहुमत ल्याउने परिस्थिति हुन्छ, या बहुमत नल्याए पनि सरकार बनाउने त परिस्थिति सिर्जना हुन्छ काङ्ग्रेसको हकमा।
हो त्यो हो, किनकि जुन नयाँ अनुहार फेरेर करिब नयाँ अनुहार सहित आउनु खोजिरहेको छ नि, त्यसमा पनि रमाइलो के छ भनेपछि धेरै जस्तो युवाहरू छन् कि करिब करिब 1-2 वर्षको फरक होला, करिब एउटै जेनेरेसनको छन् हो।
हो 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 हो, फेरि निष्कलङ्क छविका पनि छन् जसका कुनै आरोप नलागेका नेताहरू।
त्यसले गर्दा हो केही केही आरोपहरू त लागिहाल्छ पोलिटिक्समा।
हो हो
तपाईँको पोलिटिक्समा के हुन्छ, यो के हुन्छ भनेपछि तपाईँको कोइलाको कारोबार गर्नुहुन्छ भनेपछि तपाईँको जिउमा कालो लागिहाल्छ कि लागिहाल्छ कालो होइन।
हो हो।
तर हामी ब्रडर वेमा हेरौँ त, जुन किसिमको तपाईँ ठुल्ठुलो इस्युजहरू भएको छन्, ठुल्ठुलो एपिसोडहरू भएको थियो नेपालमा, त्यसमा उनीहरूको इन्भल्भमेन्ट देखिँदैन कि कसैको पनि। त्यसले गर्दाखेरि आशा चाहिँ छ। र मैले पहिलादेखि भन्दै आएको कुरा पनि यही हो कि किनकि पार्टीभित्र विद्रोह भएर यदि नयाँ अनुहार आउँछन् भनेपछि नयाँ अनुहारलाई स्वागत गर्न चाहिँ जनता कुरेर बसिरहेको छ। त्यो चाहिँ मैले पर्सनली फिल गरेको मैले
जस्तो डिआई साहब अहिले नेपाली राजनीतिमा एक किसिमको पपुलारिटी छ, पपुलिजम जसरी हाबी भएको छ होइन, जसको राजनीतिमा कुनै योगदान छैन, जो राजनीतिमा भर्खर भर्खर उदाएका हुन् उनीहरूलाई डाइरेक्ट प्रधानमन्त्रीको उम्मेदवार बनाइएका घटनाहरू पनि छन् नि होइन।
हो।
यद्यपि उहाँहरू बन्नु होला त्यो सम्मानै छ, नयाँहरू पनि आउनुपर्छ, पुरानाहरू फोहोरी भए यसमा दुई मत छैन, तर उहाँहरूको कुनै योगदान छैन नेपाली राजनीतिमा होइन।
आउनु पाउँछ हो, त्यो अधिकार हो सबैको हो।
टाढै आएर दुई चार दिन राजनीति गरेर प्रधानमन्त्री भइहाल्छौँ भन्ने जसरी चर्चा परिचर्चा हुन थालेको छ, यसलाई चाहिँ जस्तो गगन थापासँग तुलना गरेर अब अहिलेका नयाँहरू भन्न थाले कि जस्तो रविसँग कसैको तुलना हुन सक्दैन पुराना नेताहरूको, या बालेनसँग कसैको तुलना हुन सक्दैन भन्छ, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? के गगन थापाहरूसँग यिनीहरूको तुलना हुन सक्छ त?
होइन यो होइन हुँदैन, म चाहिँ मान्दैन। किनकि मैले कति ठाउँ भनेको छु
गगन थापा त्यत्तिकै जन्मे उनीहरू जस्तो गरेर राजनीतिमा आया हो र गगन थापा?
होइन, यो तपाईँले अलिकति यसमा हामीले बुझ्नुपर्ने कसरी भनेपछि तपाईँले जहिले पनि हेर्नुहोस्, यो अभियानकर्ताहरू कहिले पनि सक्सेस भएको देखिरहेको छैनन् कि। किनकि हामीहरू इन्डियामा हेरौँ न, हामीहरू यो केजरीवाल लगायतका छ नि त, त्यो सक्सेस देखिरहेको छैन उनीहरूको कि। र मलाई पनि पहिला के लाग्थ्यो भनेपछि तपाईँको टेक्नोक्राट या तपाईँको यस्ता व्यक्तिहरू, नयाँ व्यक्तिहरू आउनुपर्छ। तर मैले एउटा लेख लेख्नको लागि मैले अध्ययन गर्दाखेरि के देख्यो भनेपछि तपाईँको पोलिटिक्सको लागि पोलिटिसियनै चाहिँदो रहेछ कि। त्यसको लागि के हो भनेपछि अब राम्रो पोलिटिसियन छान्ने जिम्मेवारी हामी भोटरको हो होइन, राम्रो व्यक्ति राम्रो व्यक्तिलाई माथि लिएर आउने जिम्मेवारी हाम्रो हो। तर राजनीतिको लागि तपाईँको राजनीतिको चाहिन्छ। र कङ्ग्रेस यो ठुलो पार्टी भएपछि एउटा के हुन्छ, कङ्ग्रेसको त एउटा इतिहास छ नि त, यसमा भएका नेताहरूको जिम्मेवारी पनि त्यति बढी हुन्छ कि, किनकि यिनको त माथिदेखि तलसम्म पहुँच छ र यिनको दायित्व पनि बढी छ होइन। र त्यसले गर्दाखेरि के हुन्छ भनेपछि यिनीहरूमा तपाईँले संवेदनशीलता पनि देख्नुहुन्छ, रेजिलेन्स पनि यिनीहरूमा देखिन्छ कि, त्यो कुराहरू संवेदनशील पनि देखिन्छ।
राजनीतिमा खारिएको होइन, लामो अनुभव भएको, योगदान पनि गरेको, लडेर यो व्यवस्थाका लागि लडेर आएको हो नि त गगन थापा त।
खारेका छन् यिनीहरू के हो, लडेर एज ए होल म भन्छु जुन टिमै छ नि, यी टिम जो होल टिम छ यिनीहरू तपाईँको करियर लामो करियर छ कि यिनीहरूको
हो हो, यद्यपि उहाँहरूले गलत गर्नु भएको छ होला, त्यो छानबिनको पाटो रह्यो, गलत गर्ने जोसुकैलाई कारवाही हुनुपर्छ, यसमा दुई मत छैन, तर योगदानलाई त कदर गर्नुपर्छ जो कोहीको।
हो। यो कदर गर्नुपर्छ,
एउटा राजनीतिक दलसँग त्यो संस्कार पनि त हुनु पर्यो नयाँ भनिएकाहरूसँग।
हुनु त्यो अर्को इज्जत पनि गर्न सक्नु पर्यो।
हो
र अर्कोतिर के छ भनेपछि इलेक्सन लड्ने त अधिकार सबलाई छ नि, तपाईँ पनि लड्न पाउनुहुन्छ, म पनि लड्न पाउँछु। म पनि त एउटा सानो पार्टी बनाएर तपाईँको प्रधानमन्त्री क्यान्डिडेट भएर त्यो सानो पार्टीको पनि त क्यान्डिडेट म हुन सक्छु, त्यो तपाईँको अधिकारको कुरा हो। र अब के छ भनेपछि मलाई के लाग्छ भनेपछि यो अल्टिमेटली हेर्ने जनताले हो नि त, जनताले पनि त क्लोजली हेरिरहेको छ नि कुराहरू, जनताले बुझि पनि रहेछन् होला। र मलाई के लाग्छ भने जनताले राम्रै डिसिसन गर्छ जस्तो लाग्छ मलाई त।
भनेको जस्तो अहिले तपाईँहरूले के देखिरहनु भएको छ, जस्तो बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ होइन, यतापट्टि गगन थापालाई पनि काङ्ग्रेसले लगभग अघि सार्ने देखियो, कसको सम्भावना देख्नुहुन्छ?
अनि एउटा यो रासोपाको एउटा यो रासोपाले एउटा मिसक्यालकुलेसन भन्ने कि या जुन किसिमको एउटा यिनको सोच छ नि त, यिनको सोच के भइदियो भनेपछि यिनीहरू युवाले माथि जितेर, युवाको भोटले माथि जितेर आएको भन्ने जुन यिनको सोच छ नि, मैले पहिलादेखि भन्दै आएको यो युवाभन्दा बढी यिनीहरूलाई भोट दिने तपाईँको हामीहरूको उमेरका मान्छेहरू छन् कि जो बुझ्ने, मेच्योर, जो कि तपाईँको पुराना पार्टीको बेतिथि यिनको करप्सनबाट वाक्क भएर अल्टरनेट पोलिटिक्स, अल्टरनेट एउटा पार्टी खोजिरहेको थिए र यस्ताले भोट दिने तपाईँ मेजोरिटीका मान्छेहरू छन् कि। तर मैले तपाईँलाई भन्न खोजेको के भनेपछि जब यिनीहरू अल्टरनेट पोलिटिक्सको रूपमा आए र जसले भोट दिए थिए तिनीहरूले सोचे जस्तो यिनीहरूले काम कारवाही गरेनन्, यिनीहरू सत्ताको पछाडि दौडे र त्यो पछि जुन मैले तपाईँले सुरु पनि भने यिनका मान्छेहरू एकपछि अर्को गएर तपाईँको कन्ट्रोभर्सीमा मुद्दाहरूमा जुन फस्दै गए नि, त्यसले गर्दाखेरि के भने चाहिँ जसले यिनीहरूलाई भोट दिए थिए ती मान्छे यिनीहरूबाट चाहिँ निराशा भए कि निराशा भए। र यही बिचमा के भइदियो भनेपछि जसले कङ्ग्रेसलाई भोट, किनकि ठुलो एउटा पपुलेसन छ, त्यो फ्लोटिङ भोट हुन्छ नि, फ्लोटिङ भोटको पपुलेसन ठुलो नभइदिएको भए कहिले कङ्ग्रेसको मेजोरिटी आउने, कहिले एमालेको मेजोरिटी आउने हुन्थेन नि त। फ्लोटिङ भोट हुन्छ कि जसले हेर्छन् यसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ कि, र त्यही फ्लोटिङ भोटले कसलाई ल्याइदियो भने तपाईँको 22-23वटा सिटमा राजसभा ल्याइदियो उनीहरूले हो कि होइन। त्यसले गर्दाखेरि के भने चाहिँ अहिले चाहिँ अब एउटा इस्टाब्लिस पार्टीको पुरा नयाँ स्वरूपमा आएको छ, त्यो बेनिफिट त्यसले पाउँछ कि उसले अब आफ्ना कुराहरू प्रश्न राखेर, आफ्ना ब्लु प्रिन्टहरू प्रश्न राखेर, ब्लु प्रिन्ट पनि त प्रश्न हुनु पऱ्यो नि त, उनको लङ टर्म भिजन के छ, मिड टर्म भिजन के छ, सर्ट टर्म भिजन के छ। यो होइन कि योभन्दा पहिलाको नेता हेर्नुभएको थियो तपाईँको रेल दौडाइदिने होइन, कुनै डाँडा डाँडा देखाउने कि रेल दौडाउने डाँडाहरू, मान्छेले त्यो खोजेको होइन कि सानसानो कुराहरू खोजेका छन्, सर्भिस डेलिभरीका कुराहरू खोजेका छन्, विकासका पनि सानसानो कुराहरू खोजेका छन्। मेन त सर्भिस डेलिभरी हो कि मान्छेहरूले आफ्नो लाइफ कम्फर्टेबल होस्। र जुन एउटा सबभन्दा नेपालको सबभन्दा खराबी के छ भनेपछि सरकार र जनताको बिचमा एकदमै ठुलो ग्याप छ कि, एकदमै ठुलो ग्याप छ। जनता भनेका के पनि होइनन् भन्ने यहाँका पोलिटिकल पार्टीहरूको सोच धारणा त्यो छ र यो जनताप्रति जिम्मेवार पनि देखिँदैन यिनीहरू, चुनेका जनताको लागि हो नि त।
धारणा केवल चुनाव ताका मात्रै जनताका प्यारा हुने, त्यसपछि ग्याप
हो हो, त्योपछि तपाईँको जनताको सरकारसँग के पनि मतलबै छैन कि भने एकदमै ग्याप छ होइन। यी जम्मै कुरा चाहिँ बुझ्नुपर्छ कि अब यो जुन यो नयाँ पार्टीहरू
भनेको पुराना दलप्रतिको जुन किसिमको वितृष्णा छ नेपाली जनतामा, मतदाताहरूमा, त्यसले अलिकति फाइदा चाहिँ नयाँहरूलाई नै हुने देखिन्छ।
हो देखिन्थ्यो भन्छु म पहिला, अहिले पनि के छ भनेपछि अहिले पनि हेरिरहेका छन्। तर जुन रविजीका यस्ता मुद्दाहरू जुन अहिले भयो नि, यो उहाँको अपराधलाई जुन लाउन्ड्रिङ गर्ने हो, जुन लाउन्ड्रिङ गर्ने जुन कुराहरू भएर त्यो यो पनि मनी लाउन्ड्रिङ भने जस्तै क्राइमको लाउन्ड्रिङ गर्न थाल्यो कि उहाँलाई, उनको अपराधबाट उनलाई धुन थाल्यो कि यस्ता कुराहरू आएपछि यसले चाहिँ फाइदा गर्दैन कि।
उनी पनि त गतिलो भएनन् नि हैन। हो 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 हो। फेरि कार्यकर्ताहरूमा पनि कस्तो देखिन्छ भने रासोपाको होस् वा नयाँ भनेका जसको पनि होइन, पुरानाहरूले केही पनि गरेनन्, पुरानाहरू सबै खतम, पुरानाहरूलाई यो देशबाट सक्नुपर्छ हैन, एउटा मात्रै विकल्प भनेको हामी हौँ भनेर जसरी भाष्य क्रिएट गरिँदैछ नेपाली समाजमा, त्यसले त झन् उनीहरूलाई नै कता न कता घाटा पुग्ने देखिन्छ नि भने।
अनि चाहिँ हामी के बुझ्यौँ भने सोसियल मिडिया सबै होइन है, हो त्यो चाहिँ कहिले पनि
हामी ठिक, अरू सबै गलत, मेरो नेता चाहिँ ठिक, रवि लामिछाने चाहिँ सबै कुरामा ठिक, अरू चाहिँ सबै गलत। यद्यपि गर्न पर्ने जति गरेनन्, तर केही न केही त गरेका हुन् नि त। यो देशलाई यहाँसम्म पुर्याउन त उनी पुराना दलहरूको योगदान त छ नि, गर्न पर्ने जति गर्न सक्नु भएन आफ्नो ठाउँमा चाहिँ।
गर्न सक्दैन गरेनन्, बदमासी गरे, बदमासी गरेकोलाई पाखा लगाए लेखले होइन।
हो हो हो,
अब भोलि दिन के छ भनेपछि एमाले पनि पाखा लाउलान्, भोलि दिन के छ भनेपछि जो नेपाली कम्युनिस्ट पार्टी छ नि त्यहाँ पनि पाखा लाउलान्, यो बाटो त खुल्यो नि त।
कम्युनिस्ट पार्टी, हो हो,
त्यसले गर्दाखेरि के भनेपछि अब जनताले हेर्ने भनेको तपाईँको यस्तै हेर्न खोजिरहेछन् कि जनताले एउटा जिम्मेवार जो लामो समयदेखि राजनीति गर्दै आएका, जिम्मेवार तरिकाले राजनीति गर्दै आएका, त्यो चाहिँ खोजिरहेछ कि तपाईँको यो आएर टपटु यहाँ जस्तो चाहिँ जनताले खोजेको हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ओके। जस्तो अब बालेन शाह झापा क्षेत्र नम्बर 5 केपी ओलीको जहाँ निर्वाचन क्षेत्र हो, लामो समयदेखि केपी ओलीले त्यहाँ जित्दै आउनु भएको छ, जो 4 पटक प्रधानमन्त्री समेत भइसक्नुभयो र एउटा शक्तिशाली राजनीतिक दलको 3 कार्यकाल अध्यक्षका रूपमा पनि अहिले पनि अध्यक्षकै रूपमा उहाँ हुनुहुन्छ। त्यस्तो शक्तिशाली व्यक्तिसँग बालेन शाह चुनावी मैदानमा उत्रिँदै हुनुहुन्छ हैन। अनि चर्चाको विषय बनेको छ झापा क्षेत्र नम्बर 5। तपाईँले चाहिँ के देख्नुहुन्छ भन्नुहोस् त, केपी ओलीलाई हराउन सक्छन् बालेन शाह?
किन यो पोलिटिकल यो भन्नै सकिनँ कि यो राजनीति भनेको तपाईँ भन्न सकिने अवस्था किन आउँदैन भने यो सामान्य खेल हो।
सम्भावनाको खेल
किनकि मलाई याद छ मेरो कलेज स्कुलमा पढ्दाखेरि इलाहाबादबाट हेमवती नन्दन बहुगुणालाई अमिताभ बच्चनले पनि हराएका थिए कि, र के के नायक भन्ने थियो नि यो बम्बईका, उनलाई गोविन्दाले हराएको थियो, राम नायक के भन्ने ठुला नेता हुन् कि तिनी, त्यसले गर्दा सम्भावना खेलहरू हुन् होइन। र केपी ओली पनि सानो मान्छे होइन नि त, एउटा उनको पनि लिगेसी छ होइन, उनको आफ्नो ठाउँ हो, आफ्नो पकड हो। र एउटा चिज के हुन्छ भनेपछि आफ्नो घरमा फेरि तपाईँ बलियो हुनुहुन्छ कि, किनकि बालेनजीको घर होइन नि त्यो त होइन, बालेनजीको घर होइन। र के अब जित्नु होला हार्नु होला म भन्दैन अहिले पनि, तर के हुन्छ भने चाहिँ उहाँ गएर लड्दै हुनुहुन्छ अर्का घरमा गएर कि, अर्का घरमा के हुन्छ भनेपछि ऊ कमजोर चाहिँ हुँदैन है आफ्नो घरमा, आफ्नो घरमा कमजोर चाहिँ हुँदैन त्यो मान्छे होइन।
भने जति सजिलो हुँदैन।
एकतिर त्यो भयो। र अहिले फेरि के छ भने चाहिँ विभिन्न पार्टीहरू छन्। ओलीजीको त के छ भने चाहिँ उनको त आफ्नो भोट त बाँधिएको छ नि त, अब भोलि दिन मलाई लाग्छ अहिले उहाँको पार्टी गयो, भोलि दिन हाम्रो यो बिजुलीको चिम छ नि, त्यसको पनि क्यान्डिडेट लड्ला, सबैको त्यहाँ गएर लड्न थाल्यो भने के हुन्छ भनेपछि त्यसको बेनिफिट पनि कसले
भनेको केपी ओलीले देशका लागि पो गर्न सकेन होला, तर झापामा त उनले गरेका छन् नि केही न केही त, त्यहाँका जनताका लागि त गरेका छन्।
गरेका छन् नि त, गरेका छन्, हो गरेका छन्। र मैले भन्नु खोजेको के भने तपाईँको बाहिरको मान्छेलाई अर्काको घरमा गएर चाहिँ त्यति सजिलो चाहिँ हुँदैन, सजिलो चाहिँ हुँदैन कि फेरि त्यो पनि भनेको तपाईँ त्यो पनि फेरि हेभी वेटको उसमा कि हेभी वेट जुन छ नि, हेभी वेटको उसमा त्यति सजिलो चाहिँ हुँदैन फेरि।
अधिकार जमाउन त्यति कठिन सजिलो चाहिँ हुँदैन। जस्तो डिआई साहब, अब दुर्गा प्रसाई भन्ने एकजना पात्र छन् जो सधैँ चर्चामा रहिरहन खोज्ने, हैन, बोलीको ठेगान नभएका, राजनीतिक रूपमा पनि स्थायित्व नभएका अस्थिर प्रवृत्तिका व्यक्ति दुर्गा प्रसाई, कम्युनिस्ट हुँदै के के हुँदै अहिले राजावादीसम्म आइपुगेका र सक्कली राजावादीका रूपमा आफूलाई साबित गर्न नसकेका दुर्गा प्रसाई अहिले जसरी फेरि सरकारसँग उनले वार्ता गरे, अस्ति सरकारले मलाई ढाँट्यो, सुशीला आमालाई ढाँट्नुभयो भनेर फेरि पत्रकार सम्मेलनको आयोजना गरेर आन्दोलन गर्ने धम्की दिए, फेरि सरकारले पनि बोलाएर हिजो वार्ता गर्यो र सहमति समेत गर्यो, सहमतिमा हस्ताक्षर समेत गरेको अवस्था छ सरकारका सञ्चार मन्त्री जगदीश खरेलले, जहाँ राजसंस्था पुनर्स्थापनाका लागि तत्काल पहल गरिने भन्ने बुँदा पनि उल्लेख छ।
हो।
यो क्षेत्राधिकार अहिलेको यो नागरिक सरकारलाई छ कि छैन, हैन? जबकि संविधान संशोधन गर्नुपर्छ, राजसंस्था पुनर्स्थापनाको मुद्दालाई समेट्ने नै हो भने पनि त्यो अधिकार जुन अहिलेको सरकारलाई छैन, किन यो बेकारको उदारो सहमति किन गरे हो, कसरी लिनु भएको छ भन्नुहोस् त?
फेरि सबभन्दा पहिला के भन्छ, यो झापामा काम गरेका पुलिस साथीहरूसँग कुरा गर्दाखेरि पनि दुर्गा प्रसादजीको तारिफै गर्छन् कि बहुत रमाइलो मान्छे हुनुहुन्छ, बडा परासैलो हुनुहुन्छ भन्छन् कि, र सहयोग पनि एकदम बढी सहयोग हुनुहुन्छ भन्छन् कि उनीहरूले। तर अहिले त उहाँ नेसनल पोलिटिक्समा आएको हो नि त, उहाँले गरेका कुराहरू कति त कुराहरू मलाई पनि हावै लाग्छन् होइन, अब कसैले चित्त नबुझ्ला त्यो।
यद्यपि उहाँले समाजसेवाका काम पनि गर्नुभएको छ,
कुनै समस्याको काम पनि गर्नुभएको छ। झापामा बसेको मान्छेहरूबाट थाहा हुन्छ कि यहाँ हामीलाई के छ भनेपछि
कतिपय विदेशमा अलपत्र परेका नेपालीलाई स्वदेश फर्काउने कुरामा हो सर, हो।
अल्पत्र परेका मान्छेहरूको होला, त्यहाँ मेडिकल फेसिलिटीको कुराहरू पनि होला, र त्यहाँका पुलिस जो बसेका छन् नि उनीहरूसँग सोद्धाखेरि एप्रिसिएट गर्छन् उनलाई, मान्छे दिलका फराकिलो छन्, एकदम सहयोगी मान्छे छ भन्छन् कि उनीहरूले। तर के हुन्छ भने तपाईँ नेसनल पोलिटिक्समा आएर तपाईँले झुटा कुरा गरेर जनताले त बेवकुफ बनाउन पाइनँ नि। जस्तै अब सिपाहीको तलब 1 लाख रुपियाँ गरिदिने भन्नुभयो उहाँले, कहाँ साध्य हुन्छ भन्नुहोस् त? प्रधानमन्त्रीको तलब त 1 लाख गर्न सक्ने अवस्था छैन होइन।
तिनै प्रहरीलाई कहिले 1 लाख तलब बनाइदिन्छु भन्छन्, कहिले तिनै प्रहरीलाई नराम्ररी गाली गर्छन्।
गाली पनि गर्छन्, गाली पनि गर्छन्। त्यसले गर्दाखेरि के भन्छ, यस्तो कुराहरू गरेपछि मान्छे हल्का पनि हुन्छ। र अर्कोतिर तपाईँले जुन सम्झौता कुरा गर्नुभयो नि, पटक पटक सम्झौता, नेपालमा दुई कुराको चाहिँ कहिले पनि विश्वास गर्नुहुन्न कि, किनकि तपाईँ सरकार जिम्मेवार छ भनेपछि जिम्मेवार तरिकाले सम्झौता गर्छ होइन। यहाँ एउटा छानबिन समिति, अर्को यो जुन सम्झौता हुन्छ नि, सम्झौता दुईवटा कुरा के हो भनेपछि तत्कालको जुन आवेश र आक्रोश छ नि त्यसलाई मत्थर मत्थर गर्नको लागि मात्रै चाहिँ गरेको देखिन्छ कि दुइटै। दुर्गा प्रसादजीसँग कुन नम्बरको सम्झौता भन्नुहोस् त? योभन्दा पहिला पनि सम्झौता भएको छन् उहाँसँग, पटक पटक भएका छन्। जब ठुस्किन्छन् उफ्रिन थाल्छन्, बोलायो सम्झौता गर्यो। अस्ति पनि गरेको थियो नि त, नेपालभरि आगो बाल्छु भनेको थियो नि यिनले, त्यो बेला पनि गरेको हो।
हो हो,
यो सिम्पली के हो भने छानबिन समिति हो,
पटक पटक आन्दोलनको धम्की दिने, फेरि सरकारले वार्ताका लागि बोलाइहाल्ने तत्कालका लागि
बोलाइहाल्ने, गरिदिने गरिदिने।
भनेको यो अलिकति यो आन्दोलनलाई यो शान्तिपूर्ण वातावरण बनाउनका लागि मात्रै गरेको हुनुपर्छ, होइन?
मलाई त्यही लाग्छ। अहिले के छ भनेपछि अहिलेको जुन, किनकि प्रधानमन्त्रीले अस्ति उहाँको अभिव्यक्ति हेर्दाखेरि पनि उहाँ चाहिँ यो सरकार म जो कहिले भालुको कम्पन भएको जस्तो लाग्छ मलाई।
बाट कसरी बिदाई हुने
उहाँले जुन अस्ति भन्नुभयो नि आउँछ हो, त्यो उहाँको त्यो एक्सप्रेसनबाट, उहाँको बडी ल्याङ्ग्वेजबाट त्यो देखिन्छ कि।
भार भएको छ म।
त्यसले गर्दा के भनेपछि यो सब टालटुल टालटुल गर्ने, इलेक्सन गरेर फेरि उहाँ एउटा स्केप रुट खोजिराख्नु भएको छ कि। त्यसले गर्दाखेरि जुन सम्झौताहरू छ नि, अब सम्झौता कार्यान्वयन हुन्छ हुन्न, नेपालमा कुन सम्झौता कार्यान्वयन भएको छ भन्नुहोस् त? त्यसैले मैले भने तपाईँलाई यो सम्झौता र जुन यो छानबिनहरू छ नि, यो जम्मै तत्कालको आक्रोश जुन छ नि त्यसलाई रोक्नको लागि मात्रै गरेको देखिन्छ कि जहिले पनि नेपालमा। त्यसले गर्दा यस्ता सम्झौता यो कार्यान्वयन भएन, फेरि अर्को सम्झौता भयो भने पनि हामीले अचम्मै नमाने हुन्छ, 2 दिनपछि अर्को भयो भने अचम्मै नमाने हुन्छ फेरि।
कतिपयले यसमा भूरान्तिको प्रभाव पनि भरेका छन्। जस्तो केही समय अगाडि धमाधम नेताहरू दिल्ली दौडधुप गरे पालै पालो, त्योभन्दा पछाडि अहिले सरकारले जुन दुर्गा प्रसाईसँग सम्झौता गर्यो, भारत यहाँ हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि पोजिटिभ देखिन्छ, उसले काहीँ न कतै आन्तरिक रूपमा पहल गरिराखेको छ भन्ने ढङ्गले पनि विश्लेषण हुन थालेको छ।
फेरि दुर्गा प्रसाद मात्रै एउटा टुल होइन नि त। जस्तै अब आरएसएसको कुरा गर्नुहोस् न, आरएसएसको यहाँ तपाईँको राम्रो डोमिनेन्स छ कि नेपालमा, राम्रै पकड छ, मलाई थाहा छ त्यो यिनीहरू राम्रो पकड छ।
ओहो,
यिनीहरूको आफ्नै आफ्नै के भन्छ थुप्रै सङ्घ सङ्गठनहरू थुप्रै छन् कि डाइरेक्ट उनीहरू इन्भल्भ नभए तापनि हिन्दूवादी जुन सङ्घ सङ्गठनहरू छन् नि, चाहे त्यो हिन्दू जनजागरण अभियान होला, त्यसले राम्रा कुरा पनि गरेको छ है। फेरि हामीले नेगेटिभ मात्रै नलिउँ। जो तपाईँको यिनीहरूले चलाएका कलेजहरू भए, यिनले चलाएका के भन्छ यो वृद्ध आश्रमहरू भए, यिनले चलाएका सानसानो गरिबको बच्चाहरूको जुन भयो होइन, लगातार धेरै राम्रो काम पनि छन्, केही चाहिँ नराम्रो काम पनि होला, त्यो आफ्नो ठाउँमा छ त्यो होइन। त्यसले गर्दाखेरि के भनेपछि दुर्गा प्रसाईजीलाई उनीहरूले प्रयोग गर्ला जस्तो मलाई चाहिँ लाग्दैन कि, किनकि
अनि दुर्गा प्रसाईलाई प्रयोग त गरेन कि, तर नेताहरू निरन्तर दौडधुप दिल्ली गए पालै पालो,
होइन यो कस्तो भइदियो भनेपछि हाम्रो नेपालमा एउटा भाष्यै भइदियो कि
कोही बाहिर गयो कि
एउटा बाहिर गयो कि के न के गरे जस्तो होइन, कोही ट्रिटमेन्ट गर्न गए पनि के न के गरे जस्तो, एउटा त्यो भयो। र अर्को के छ भनेपछि एउटा भाष्य त्यो इस्टाब्लिस भएको छ। अमेरिका गयो भने पनि स्वागत के भन्छ त्यहाँ आशीर्वाद लिन गएको हो कि, इन्डिया के कामको लागि गएको छ भने केही आशीर्वाद लिन गएको हो कि, एकतिर त्यो।
आशीर्वादै लिन गए, व्यक्तिगत प्रयोजनका लागि जाँदा पनि आरोप लागिहाल्ने।
र अर्कोतिर एउटा भाष्य त्यो भयो। अर्कोतिर के छ भनेपछि हाम्रो नेताहरू पनि कमजोरी भयो कि यिनीहरूमाथि के छ भनेपछि दिल्ली गएर त्यहाँका आशीर्वाद नलियो भने यहाँ चाहिँ के पनि हुनेवाला छैन भन्ने देखियो।
विगतका घटनाक्रमहरूले पनि त्यही देखाउँछ।
किनकि अब विभिन्न गए दिल्लीमा भएका छन्, दिल्ली के
हरेक सम्झौताहरू दिल्लीमै भएको छन्। 12 बुँदे सम्झौता होस्, चाहे 2007 सालको दिल्ली सम्झौता होस्,
7 सालको होला, त्यो तपाईँको 46 सालको होला होइन, हरेक कुरा इन्डियाबाटै भएको छ कि।
हो
र प्रचण्ड पनि जानुभयो, मलाई लाग्छ अब हामीले सुन्दाखेरि उहाँले मोदीसँग पनि भेट्न खोज्नु भएको, त्यो चाहिँ दर्शन भेट चाहिँ उहाँले पाउनु भएन, तर उहाँको सुरक्षा सल्लाहकार पाइयो।
हो, तर उहाँका सल्लाहकारसँग,
र त्योपछि अरू अरू गएको थिए, पछि पछि अरूले चाहिँ दर्शन भेट पनि पाएनन् त्यो होइन। यो त के हो भने तपाईँको मानसिकता हो कि इन्डियामा गएर उनीहरूको दर्शन भेट पाएपछि मात्रै यहाँ सफलता पाइन्छ भन्ने जुन एउटा हाम्रो सोच छ नि, यो के भनेपछि तपाईँ कमजोर हुनुहुन्छ भनेपछि उनीहरूले तपाईँले हेर्ने नजरिया पनि त्यही हुन्छ कि। यो तपाईँ यहाँ बलियो हुनुहुन्छ भनेपछि त्यहाँ तपाईँको लागि ढोका पनि खुला हुन्छन्। जस्तै भुटानको राजा आओस् त दिल्लीमा, तपाईँले हेर्नु भएन, पोहोर साल भुटानको राजा युवराज धीराजसँग आउँदाखेरि मोदीले युवराज धीराजसँग मजाले इन्टरटेन गरेको छ कि नेता यो देश
तर हाम्रा नेताहरू जाँदा सल्लाहकार भेटेर फर्किन्छन्।
हो। यो के हो भनेपछि देश ठुलो सानो हुँदैन है। नेताले तपाईँको डिग्निटी कसरी कायम गरेको छ, आफूलाई कसरी प्रस्तुत गरेको छ, तपाईँ कतिको लोभी हुनुहुन्छ, यी कुराले गर्दा के छ भनेपछि तपाईँको जुन हाइट छ नि त्यो हाइट पनि घट्दै जान्छ। नत्र भन्नुहोस् त एउटा देशको प्रधानमन्त्री प्रचण्ड कतिचोटि प्रधानमन्त्री हुनुभएको छ भन्नुहोस् त, भन्नुहोस् त 3 चोटि प्रधानमन्त्री भएको मान्छे इन्डिया गएर
3 पटक हुनुभयो, सल्लाहकारलाई भेटेर फर्किन्छ, लाजमर्दो त भयो नि त।
सल्लाहकारलाई भेट आउँछ भन्नुहोस् त, लाजमर्दो होइन भन्नुहोस् त। हाम्रा देशका प्रधानमन्त्रीका श्रीमती एउटा बीजेपीको पार्टीको के भन्छ उसलाई भेटेर आउनु छ, कसलाई भनेपछि विदेश विभाग हेर्नेलाई भन्नुहोस् त। एमाले पनि
वास्तै गर्दैन क्या नेताहरूले, विदेशका नेताहरूले यहाँबाट कोही गयो भन्यो भने उनीहरूलाई चासै हुँदैन।
होइन, यो होइन चासो नलिने कारण तपाईँ आफै हो कि तपाईँले आफूलाई कमजोर गर्नुभएको छ। मैले भुटानको इक्जाम्पल दिएँ नि, भुटानको राजा भनेको त भुटान त सानो देश हो नि त, हरेक हिसाबले धेरै सानो देश हो कि। भुटानको हिसाबले त हामी धेरै ठुलो देश हो नि त। भुटानले एउटा डिग्निटी कायम गरेको छ, त्यहाँको प्रधानमन्त्री इन्डिया आओस् त उसको त्यही किसिमले इज्जत हुन्छ, त्यही किसिमले भेटघाटको ढोकाहरू खोल्छन्। हाम्रो यहाँको जाउँ त तपाईँको, किन एकचोटि मलाई याद छ, एकचोटि हाम्रो नाम चाहिँ किन लिने, कङ्ग्रेसको एकजना गृहमन्त्री हुनुहुन्थ्यो कि, उहाँ इन्डिया जानुभयो, को मन्त्री कसलाई भेट्दाखेरि उसले टाइम दिएन, सचिवले टाइम दिएन, गर्दा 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 परराष्ट्र मन्त्रालयको कुन चाहिँ के भन्छ सानो मान्छेले भेटेर फर्किनु भयो। यो के हो भने तपाईँले आफूलाई त्यति हल्का गर्नुभएको छ कि, र उनीहरूले आफूलाई हल्का गर्दाखेरि के भनेपछि त्यसको मार तपाईँ हामीले भोग्नु परिरहेको छ भन्नु चाहिँ यो बाहिर भ्रमण गर्दाखेरि।
जस्तो अन्तमा एउटा प्रश्न, एकातिर काङ्ग्रेसभित्रको विभाजनले निर्वाचन अनिश्चित भएको छ, अर्कोतिर छुटपुट रूपमा आन्दोलन पनि भइराखेकै छन्। सर्वपक्षीय सरकार गठन हुनुपर्छ भनेर माइतीघरमा निरन्तर रूपमा आन्दोलन भइराखेको नै छ। यतातिर दुर्गा प्रसाईसँग राजसंस्था फर्काउने सहमति सरकारले गरेको पनि अवस्था छ हिजो मात्रै। यसले त निर्वाचन गरौँ भन्ने तर भित्रभित्र अर्कै तयारी त भइराखेको छैन।
खै तपाईँले भनेको कुरा चाहिँ मैले पहिलादेखि भन्दै आएको कुरा के हो भनेपछि चुनावको माहौल चाहिँ बनेको देखिरहेको छ होइन, तर पोलिटिकल पार्टीहरू चाहिँ कन्फिडेन्स, पोलिटिकल पार्टीहरू त्यो कन्फिडेन्स मैले देखिरहेको छैन कि पहिलादेखि नै।
उनीहरू जान तयार छैनन् बाहिर भित्रबाट।
जस्तै केपी ओलीजी एमाले होला, कङ्ग्रेस होला, तयार चाहिँ छन्, तर सुरक्षा लगायतका धेरै कुराहरूमा चाहिँ प्रश्न चिन्ह उठाइरहेको छन्। एकतिर त्यो थियो, तर अब झन् परिस्थिति झन् बिग्रियो कि। किन बिग्रियो भनेपछि जब निर्वाचन आयोगले मान्यता दिन साथ के भयो, कङ्ग्रेसभन्दा बढी भड्किनु भएको छ, केपी ओली भड्किनु भएको छ अहिले होइन,
हो, एमालेका नेताहरूमा छटपटी सुरु भएको छ।
छटपटी सुरु भयो। एमालेको नेतामा छटपटी सुरु भएको होइन कि, यो कस्तो भने चाहिँ अस्ति नेपालमा जुन तपाईँको 24 गतेपछि जेनजी आन्दोलनले गर्दा सत्ता परिवर्तन गर्यो नि, सत्ता परिवर्तन गरेपछि त्यसको सबभन्दा बढी चासो कसलाई थियो भने चाहिँ इन्डिया र चिनमा थियो नि त, होइन?
हो हो।
त्यस्तै मलाई लाग्छ ओलीजी तर्सिनु भएको जस्तो लाग्छ मलाई कि त्यसको पराक्रम एमाले पनि आउने कि भन्ने पनि डर हो कि जस्तो मलाई लागिरहेको छ कि। त्यसले गर्दा हिजोदेखि हामीहरू त उहाँका वक्तव्यहरू अलिकति भड्केको छन् कि, त्यसले गर्दा अब एक दुई दिन हेर्नुपर्ने हुन्छ हामीहरूले। मैले पहिलादेखि भन्दै आएको
भनेको 6 गते नोमिनेसन भएन भने त रोकिने लगभग लगभग निश्चित हुने भयो नि त।
निश्चित छ। र अब चाहिँ मैले तपाईँले योभन्दा पहिलादेखि भन्दै आएको कि अब के हुन्छ भनेपछि यदि यो इलेक्सनको समय नाघेर इलेक्सनको डेट यो समयमा हुन पाएन भनेपछि त्यो पछि अवस्था चाहिँ राम्रो देख्दैन क्या म। यो ट्रान्जिसन पिरियड एउटा के हुन्छ, किनकि अहिले चाहिँ माहौल राम्रो बनेको छ होइन, र एउटा के हुन्छ ट्रान्जिसन पिरियड तपाईँको जति लम्बिँदै जान्छ नि सुरक्षा चुनौतीहरू त्यत्तिकै थपिन्छन् कि, सुरक्षा चुनौती, आन्तरिक सुरक्षा चुनौती एउटा थपिन्छन् र अर्को के हुन्छ भनेपछि विदेश
भनेको समयमा निर्वाचन हुन सकेन भने, तोकिएको मितिमा निर्वाचन यदि हामीले सम्पन्न गर्न सकेनौँ भने जस्तोसुकै परिस्थिति पनि सिर्जना हुन सक्छ, शून्यताको अवस्था सिर्जना हुन सक्छ।
सिर्जना हुन सक्छ। आन्तरिक सुरक्षा हो, आन्तरिक सुरक्षा चुनौती एउटा भयो, र त्यसभन्दा डरलाग्दो के हुन्छ भने चाहिँ बाहिरी विदेशी जुन सरकारहरू छ नि त्यो पनि थपिन्छन् कि एकपछि अर्को। यसमा चाहिँ बडा चनाखो हुनुपर्ने छ। र सबभन्दा डर मैले
त्यो बेला फेरि नेपाली सेना
हो
सक्रिय हुन सक्छ,
एउटा जिरो पोजिसनमा पुगेपछि फेरि नयाँ सरकार बनाउनको लागि त फेरि नेपाली सेना फेरि इन्भल्भ हुनैपर्छ, ऊ चाहिँ सत्तामा इन्भल्भ नहोला, हुनैपर्छ। र मैले पटक पटक भन्दै आएको सबभन्दा डर मलाई संविधानको लागिरहेछ कि संविधान जुन किसिमले अहिलेसम्म छ नि भोलि दिन त्यो अवस्था पनि संविधान रहने हो कि रहने होइन, यसका आफ्ना आधारहरू छन् मेरा, अरूलाई त्यो स्वीकृत, अरूलाई चाहिँ त्यो मान्लान् नमान्लान्, मेरो आफ्नो आधारहरू छन्। संविधान मेरो सबभन्दा ध्यान चाहिँ संविधानमै छ कि संविधान चाहिँ
बचाउने कुरा निकै चुनौतीपूर्ण छ अहिले।
चुनौतीपूर्ण छ, किनकि यसमा तपाईँले हेर्नुभएको छ भारतको त पहिलादेखि विमति छ नि त, लागू गर्दाखेरि विमति छ, केपी ओली कार्यान्वयनमा विमति छ, पश्चिमाहरूको विमति छ, र इभन तपाईँको सबभन्दा ठुलो विमति त कहाँ आइदियो भनेपछि जब हामीले कालापानी लगायतका इस्युजहरू थप्यौँ नि त्यहाँ, त्यसले गर्दा डरलाग्दो गरी त्यो सुरक्षा त्यहाँ संविधानमा
हो हो, कार्यान्वयनमा छ। भारत यो संविधान जसरी पनि खारेज गर्ने पक्षमा छ।
फाल्ने पक्ष। त्यसले गर्दा के हुन्छ यस्ता इस्युजहरू यदि यो बाहिरका सरकारका इस्युजहरू तपाईँले संविधानमा यस्ता गाह्रो ठुल्ठुला इस्युहरू राखिदिन्छ हुन्छ भनेपछि हामी जस्तो देशलाई संविधान टिकाउनु चाहिँ गाह्रो हुन्छ है फेरि।
ओके डिआई साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो, महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्यौँ, नमस्कार।
हस्, धन्यवाद। हस्।